श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी पदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।
ॐ श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, हामी यहाँहरू मार्फत हाम्रो हिन्दू टिभी मार्फत यहाँहरूलाई पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथालाई श्रवण गराइरहेका छौँ र आज म यहाँहरू समक्ष श्री स्वस्थानी व्रत कथाको 13औं अध्याय अर्थात् 13औं दिनको कथालाई लिएर उपस्थित भएको छु। अब यहाँहरूले आफ्नो घरमा बसेर आफ्नो मोबाइल सेटद्वारा, टेलिभिजनद्वारा आनन्दपूर्वक स्वस्थानीलाई श्रवण गर्नुहुनेछ, गर्नुभएको छ। अब म यहाँहरूलाई कथा प्रसङ्गमा यहाँहरूको ध्यानलाई आकृष्ट गराउँदछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र अब तिनी पार्वतीले भगवान विष्णुको आज्ञा अनुसार आफ्ना साथी बनेका साथीहरूलाई सहित भएर लिएर हात गोडाको नङ काटी स्नान आदि कर्म गरी पवित्र बनी एक चित्त गरी अब नित्य मध्याह्न कालको समयमा श्री महादेवको पूजा गर्न लागिन् भोलेनाथको। त्यहाँपछि महिना दिन भयो, प्रत्येक दिन पूजा आराधना गर्दै जानुभयो। अब माघ शुक्ल पूर्णिमाको दिन आयो, त्यहाँ पनि सम्पूर्ण पूजाको सामग्रीहरू तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप गर्न लागिन्।
थाहा पायो कसले यो खबर भन्दा स्वर्गको राजा जसको नाम इन्द्रले। र इन्द्रले यो खबर थाहा पाइसकेपछि अब देवताहरूसँग भन्न लाग्यो इन्द्र, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किन भने हिमालय पर्वतकी छोरी जो मेनकाबाट जन्मेकी पार्वतीले श्री महादेवलाई स्वामी पाइसकेपछि अब पार्वतीको गर्भदेखि सन्तान जन्मेलान्। अब त्यस बालकले मेरो शत्रु भएको तारकासुरलाई दैत्यलाई पनि मारिदेला, तब अमरावती हात गरी राज्य गर्न पाउला। विचार गर्नु के होला त अब काम। फेरि महादेव पनि त सत्यदेवी मर्नाले बहुत शोक गर्दै पृथ्वी भ्रमण गर्दै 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 उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई वशमा पार्दै तिनै आँखालाई बाँधी ब्रह्ममा चित्त लगाई कष्टपूर्वक तपस्या गर्न लागिरहेका छन्। हे देवता हो, अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि अब देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला र? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउँछन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न पठाए, बोलाउन कसलाई पठाए? वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेवको छेउमा गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले बोलाउनु भयो भनी सोध्नुभयो। इन्द्र आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। बिना महादेवको यो ब्रह्माण्ड संसारको रक्षा गर्ला? बिना महादेवको यो ब्रह्माण्डमा रक्षा आदि को होला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि गइकन काम क्रोध लोभ र मोहमा ल्याऊ। यति इन्द्रको वचनलाई सुनि कामदेव हौस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरा पन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी काम बाण कानसम्म खैची महादेवको मर्म ताकी प्रहार गरे। गरेको महादेवले चाल पाए। जब क्रुद्ध भई आँखा उघारी हेरे तब तीन आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भए। अब कामदेवकी स्त्री रति आफ्नो स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, इन्द्रको आज्ञाले तपाईँको हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी मलाई स्वामी दान दिनु। हे करुणामय, हजुर कस्ता भने दुष्टहरूलाई संहार गर्ने, साधुहरूको रक्षा गर्ने, हजुरलाई मेरो बारम्बार नमस्कार छ। हजुरको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसकेको भोलेनाथ म स्त्री जातिले कसरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरो स्वामिनीलाई सन्तोष दिई घर पठाउनु। यस्ता तरहले नाना शोक गरी स्तुति गरेको सुनि श्री महादेव अति प्रसन्न हुनुभयो र भने, हे रति, यस जन्ममा भने तिमीले स्वामी पाउँदैनौ। अब द्वापरको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रा स्वामी कृष्णका पुत्र भनेका छोरा प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट हुनेछ। अहिले दुःख नमान, घर जाऊ। यति श्री महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग दण्डवत गरी घरतिर लाग्नुभयो। त्यहाँ उपरान्त महादेवले सती देवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्न लाग्नुभयो। हिमालय पर्वतकी छोरी पार्वती नभई जन्मे महादेवलाई स्वामी पाऊ भनी सानो केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुको उपदेशद्वारा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। अब पार्वतीको चरित्र हेरौँ भने इन्द्र स्वरूप भई हातमा वज्र लिएर ऐरावत हात्तीमा चढी अब पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। कस्ता समय थियो, सम्पूर्ण व्रत गरिसकेकी अनि हातमा अर्घ पात्र लिएको महादेवलाई स्वामी पाऊ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिइरहेको र ईश्वरी निरञ्जन निराकार तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि हजुर, व्रत सृष्टि स्थिति संहारकर्ता पनि हजुर हुनुहुन्छ। यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि हजुर नै हुनुहुन्छ, आदि शक्ति पनि हजुर हुनुहुन्छ, आदि अन्त्य मध्यमा पनि हजुर हुनुहुन्छ। यस्ती अव्यक्त हजुरको वर्णन कसरी गरौँ? चतुर्मुखी ब्रह्मले त सक्नु भएन हे राजन। त्यस कारणले चतुर्मुखी ब्रह्म भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुनु भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा अब इन्द्र स्वरूप महादेव टुप्लुक्क पुग्नुभयो। पार्वतीले देखिन्, यथा योग्य पूजा गरिन् अनि हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भन्नुभयो। पार्वतीको यस्ता वचनलाई सुनि इन्द्र स्वरूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता, महानिर्धनी, सर्पको गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेते साथमा लिएका, बुढो गोरुमाथि चढेका, दाहिने हातले डमरू बजाएका, बायाँ हातले त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्जल भइकन बस्नेवाला अघोर मूर्ति भई मसान घाटको वासी महादेव स्वामी योग्य छैनन्। त्यस कारण सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाउस्, तिमी स्वर्गकी रानी बन। यति इन्द्र स्वरूप महादेवले आज्ञा गरेको सुनि पार्वती अत्यन्त क्रोधित भइन्। भन्न लाग्ने, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो प्रकारले निन्दा गरिस् भने मैले सहन सकिनँ, म तँलाई अब तत्काल श्राप दिन्छु। यति भनिसकेर श्राप दिन तयारी भइन्। तब इन्द्र स्वरूप महादेवले पार्वतीले श्राप दिलिन् भनी डराई भने, हे पार्वती, म इन्द्र होइन। के हो त भन्दा म तिम्रो चरित्रलाई हेर्न इन्द्र स्वरूप भएर यहाँ आएको हुँ। धन्य रहेछ तिम्रो भक्ति, तिमीबाट म प्रसन्न भएँ। यति भनी महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो पार्वतीलाई। त्यहाँ पनि पार्वतीले पनि महाआनन्द प्राप्त भयो, किन शिवजीको दर्शन प्राप्त भयो। अनि भन्न लागिन्, हे जगदीश्वर, मैले नाना तीर्थ गरी, व्रत गरी, दान गरी, यज्ञ इत्यादि गरी, यजन गरी, किन भन्दा तपाईँको निमित्त गरेँ मैले। र त्यहाँपछि भगवान विष्णुको दर्शन पाएँ, विष्णुबाट आज्ञा भयो, मैले स्वस्थानीको व्रत बसेँ हो। त्यस कारणले गरिकन अब महादेवले यो प्रकारले किन प्रसन्न भएर भन्न लागे, पार्वती अब तिमी चिन्ता नलेऊ। अब यो प्रसाद दिनको निमित्त तयारी भएको थिइन्। अब यो प्रसाद के छ त भन्दा स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन। तब महादेव प्रसन्न भई पार्वतीलाई कन्यादान दिन भनी पार्वती समेत भई अब हिमालय पर्वत छेउ जानुभयो। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी छोरी पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष गरी आफ्नी स्त्री नाम मेनकासँग भने, स्त्री हामी धन्य रहेछौँ, पार्वती कन्यादान दिन भनी महादेव आउनुभयो, अब हामी कन्यादान दिन सामग्री तयारी गरौँ। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिनलाई लग्न ठहराई। जो अक्षय तृतीया भनेको वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई भनिन्छ। विशेष हामीले बुझ्ने के हो, सातु र शरबत दान गर्ने दिनलाई अक्षय तृतीया भनिन्छ। यो अक्षय तृतीयाको दिनमा लग्न ठहराई स्वर्ग मध्य पातलबाट तिनै लोकका देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू आए, यज्ञमा बसे र त्यहाँ चतुर्मुखी ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरू नाचगान गर्न लागे, देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना प्रकारको वस्त्रलाई सौभाग्यलाई लगाएर अलङ्कृत भएर अब पार्वतीको कन्यादान दिएको हेर्नको निमित्त उपस्थित भए। र हिमालय पर्वतले स्त्री मेनकाले पनि आफ्नी पुत्री छोरी पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक सुना चाँदीले सजी सजात गरेर सिगार पिटार गरिकन अब त्यहाँपछि गएर एकदम माङ्गलिक कर्म हुन लाग्यो, वाद्यवादनहरू बज्न लागे। त्यही बेलामा हिमालय पर्वतले जौतिलको साथमा लिएर पार्वती साथमा बसेर अब सुनको कमण्डलुद्वारा अब जलको धारा लगाई कन्यादान दिन लाग्नुभयो। त्यही बेलामा हिमालयले सोधे, हे जगदीश्वर, अब कन्यादान दिने बेला भयो, यस शुभ लग्नमा मेरी छोरी हजुरलाई कन्यादान दिन्छु, अब हजुरको गोत्र के हो? किन बिना गोत्रको कार्य नगर्नु भनेको छ। भनिसकेपछि अब हिमालय पर्वतले यो कुरा गरिसकेपछि महादेवले केही उत्तर दिनै सकेन। ओहो, बहुत शर्म लाग्यो, अधोमुख गरी रहे। त्यही बेलामा अब हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यही अवस्थामा ऋषि आउनुभयो, जुन ऋषिको नाम नारद भन्ने नाम गरेका ऋषि। र त्यहाँ पनि तिनै नारद ऋषिले त्यहाँ पनि सती देवीको हड्डीको यन्त्र बनाई शिव गीतलाई गाई नाच्दै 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 हिमालय पर्वत छेउ आउनुभयो। अनि भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले पालन गर्छन्, यस्ता आदि पुरुष तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन। किन? सर्वव्यापी भनेका सम्पूर्ण संसारव्यापी सृष्टि संहार पालनमा हुनुहुन्छ। त्यसै कारण निरञ्जन निराकार हुनुहुन्छ। त्यसकारणले उहाँको त वर्णन कसैले गर्नै सक्दैन। त्यसकारण अब अरू केही नसोधिकन पार्वतीलाई महादेवलाई कन्यादान देऊ, यसमा कुनै सन्देह नगर। नारद ऋषिले भनिसकेपछि अब सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले बहुत राम्रो भयो, भलो भयो भने हिमालय पर्वतले अब पार्वती महादेवलाई कन्यादान दिनुभयो। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्, तीन पटक परिक्रमा गरी पाउमा पर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागादिलाई भोजन गराई ब्राह्मणहरूलाई दक्षिणा दिएर बिदा गर्नुभयो। किन? यज्ञ गरिसकेपछि दक्षिणा नदी यज्ञ पूर्ण हुँदैन। किन? यज्ञकी पत्नीको नाम दक्षिणा हो, त्यसकारण दक्षिणा दिनुपर्छ। र त्यहाँपछि गएर अब सबै ब्राह्मणहरूलाई यज्ञ ज्ञातिका ब्राह्मणलाई दक्षिणा आदि दिएर बिदा गर्नुभयो, भोजन गराएर। त्यहाँ पनि हिमालय, अब हिमालय पर्वतले यो प्रकारले आज गइकन अब तिनी पार्वतीलाई अब भोले बाबा शिवजीको साथमा कन्यादान दिनुभयो।
र शिव भोले बाबा पनि प्रसन्न हुनुभयो र त्यसो सबैले भन्न लागे, हे हिमालय, आज महादेव जस्तालाई छोरी दिनुभयो, यो बहुत राम्रो भयो। किन शिवजी भनेका भोलेनाथ भनेका जगतका मालिक हुन्, त्रिनेत्रवाला हुन्, जो शिवजी कल्याणकारी छन् भनेर सबैले हिमालयको तारिफ गरे। अब तिनी गइकन मेनकाको घरबाट जन्मेकी पार्वतीलाई महादेवले स्वीकार गरे, विवाह गरे। अब लाग्नुभयो बाटो, बिदा हुनुभयो। अब त्यहाँ पनि उता हिमालय पर्वतले पनि पूजा आजा कर्म सम्पूर्ण कर्म गरिकन आफ्नी छोरी अब तिनी पार्वती शिवजीलाई विधि विधानपूर्वक शास्त्रोक्तपूर्वक विवाह गरिकन विदा गर्नुभयो। सबै आफ्ना आफ्ना आश्रममा लाग्नुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री पार्वती कन्यादान नाम त्रयोदशोऽध्याय।
ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दीनकरकिरण निबोधित नवनलिन दलनिवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्नो वा न सिद्धतु स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।